ल सुरु गरौँ। अब कतिजना हुनुहुन्छ लाइभमा हैन, त हामी सुरु गरिहालौँ। अरू साथीहरू पनि जोडिन सक्छन् एकछिनमा। So this is for the first time I am starting this live session. So there may be some technical issues, but I think you will consider it. त के छ भन्दाखेरि जस्तो तपाईहरुलाई थाहै होला, हाम्रो कम्पल्सरी इङ्ग्लिसमा दुईटा पार्ट छ, एउटा ल्याङ्ग्वेज डेभलपमेन्ट भन्ने हैन, अनि अर्को छ लिटरेचर। त ल्याङ्ग्वेज डेभलपमेन्ट अन्तर्गत जुन सुरुको पार्ट हुन्छ है, कुनै एसे जेसुकै छ, जुन प्यासेज छ, त्यसबाट हामीलाई क्वेसन सोध्दैन इक्जाममा। त्यही भएर मैले सोल्भ त गरिदिएको छु, त्यसको जुन एक्सर्साइजहरू छ जस्तो यो वर्किङ विथ वर्ड्स, यिनीहरू सोल्भ गरिदिएको छु मैले, यहाँ आन्सरहरू लेखिदिएको छु, अनि कुनै अप्ठ्यारो वर्डहरूको मैले नेपालीमा मिनिङ पनि लेखिदिएको छु है। तर पनि यो इम्पोर्टेन्ट होइन, हाम्रो इक्जाम नजिकै आइसक्यो, एक महिना छ, त्यही भएर यसलाई हामी फोकस गर्दैनौँ। हाम्रो यो ल्याङ्ग्वेज डेभलपमेन्ट सेक्सन अन्तर्गत हामी एउटा भोक्याबुलरी, प्रोनाउन्सिएसन, अनि त्यसै गरी राइटिङ र ग्रामर, यति चिजलाई हामीले फोकस गर्ने हो। त यो राइटिङलाई हामी एकछिन पछि हेरौँला, यसमा हामी इमेल कसरी लेख्ने भन्ने कुरा सिक्छौँ। त आज सुरु हामी पहिला गर्छौँ ग्रामरबाट। अब ग्रामरमा ट्याग क्वेसन, जसलाई हामी नेपालीमा पुच्छरे प्रश्न भन्छौँ, किनभने यो प्रश्न पुच्छरमा हुन्छ। जस्तो एउटा सेन्टेन्स छ, you are tired, तपाईँ थकित हुनुहुन्छ। अब यसको पुच्छरमा एउटा प्रश्न हामीले राखेका छौँ, आरन्ट you, होइन र? त ट्याग क्वेसनको प्रयोग किन गरिन्छ त भन्दाखेरि कुनै कुरालाई कन्फर्म गर्नलाई, त्यो हो कि होइन, छ कि छैन भनेर कन्फर्म गर्नु पर्यो भने हामी ट्याग क्वेसनको प्रयोग गर्छौँ। यो त्यति धेरै आवश्यक त हुँदैन, तर इक्जामको पोइन्ट अफ भ्यूले हामीले यसलाई पढ्नै पर्ने हुन्छ हैन। यहाँ तीनवटा इक्जाम्पल दिएको छ। त अब हामी के गर्छौँ त भन्दाखेरि सबभन्दा पहिला जुन यो क्वेसन छ, यो क्वेसनलाई सोल्भ गर्नुभन्दा पहिला थिङ्स टु नो भनेर मैले यहाँ राखेको छु। त क्वेसन ट्याग सोल्भ गर्नको लागि पहिला त हामीले त्यो सेन्टेन्सको प्रकार चिन्नुपर्छ, एसर्टिभ सेन्टेन्स हो कि होइन, अर्थात् एफर्मेटिभ र नेगेटिभ सेन्टेन्स, जसलाई हामी एकै पटकमा एसर्टिभ सेन्टेन्स भन्छौँ, त्यो प्रकारको सेन्टेन्स हो भने, जस्तो यो सब्जेक्टबाट सुरु भयो, गिल भनेको यो मान्छेको नाम हो, अनि यस्तो सेन्टेन्सलाई चाहिँ हामी के भन्छौँ, एसर्टिभ सेन्टेन्स भन्छौँ, पोजिटिभ सेन्टेन्स। यो चाहिँ नेगेटिभ भयो हैन, यो पोजिटिभ सेन्टेन्स हो। यो अहिले क्वेसन मार्कलाई भुलौँ, सामान्यतया यहाँनिर फुल स्टप हुन्छ, त्यस्तो अवस्थामा यसलाई एफर्मेटिभ, नेगेटिभ वा एकैपटक भन्दाखेरि एसर्टिभ सेन्टेन्स भन्छौँ। त्यस्तो सेन्टेन्स छ भने क्वेसन ट्याग बनाउने हामीसँग दुईटा स्ट्रक्चर छ। कहिले पनि क्वेसन ट्याग बनाउनको लागि हामीलाई दुईटा कुराको आवश्यकता पर्छ, एउटा एक्जुलरी भर्ब र अर्को प्रोनाउन, लास्टमा क्वेसन मार्क त हुने नै भयो। जस्तो for example, Gil does not know Ann, गिलले एनलाई चिन्दैन, चिन्छ र भनेर अब लास्टमा हामीले क्वेसन ट्याग राख्नु पर्यो। अब हामीलाई यहाँ के भनेको छ भने यदि सेन्टेन्स पोजिटिभ छ भने ट्याग हुनु पर्यो नेगेटिभ, अनि त्यस्तै सेन्टेन्स यदि नेगेटिभ छ भने ट्याग के हुनु पर्यो, पोजिटिभ। त त्यही अनुसार हामीले ट्याग बनाउनु पर्छ। जस्तो यो सेन्टेन्स भन्नुहोस् त, यो सेन्टेन्स तपाईँहरू कमेन्ट गर्न सक्नुहुन्छ, पोजिटिभ छ कि नेगेटिभ छ? पक्कै पनि नेगेटिभ छ, किनभने नट छ हैन। त यस्तो अवस्थामा हाम्रो ट्याग के हुने भयो त, पोजिटिभ, अर्थात् ठ्याक्क उल्टो। त्यही यहाँ मैले लेखेको छु, नकारात्मक वाक्यको सकारात्मक ट्याग हुन्छ, सकारात्मक वाक्यको नकारात्मक ट्याग हुन्छ, हैन त। त अब हामीले के बनाउनु पर्यो त भन्नाले ट्याग चाहिँ पोजिटिभ बनाउनु पर्यो। सबभन्दा पहिला चाहिने एक्जुलरी भर्ब। एक्जुलरी भर्ब 24वटा हुन्छ, म सर्टकटमा भनिदिउँ, is, am, are, was, were, have, has, had, do, does, did, will, will, would, shall, should, can, could, may, might, must, ought to, use to, need, dare, यिनीहरू हुन् हैन। यिनीहरूको बारेमा तपाईँले पढिसक्नु भयो होला। त अब हाम्रो यो क्वेसनमा एक्जुलरी भर्ब छ कि छैन त? के हो? डज हो हैन। त डज हो भने यो डजलाई हामीले यहाँ के गर्नुपर्ने हुन्छ, रिपिट गर्नुपर्ने हुन्छ। यहाँ लेख्ने आन्सर, तर म यहाँनिर लेख्छु है त। अब के गर्ने त भन्दाखेरि यो डजलाई हामीले रिपिट गर्ने, अनि त्यसपछि हामीले नेगेटिभ बनाउनु पर्ने त छैन, किनभने पोजिटिभ बनाउनु पर्ने हो ट्याग। त त्यसको मतलब सिधै हामीलाई यसपछि के चाहियो, प्रोनाउन चाहियो। त स्पेस दिउँ हैन। प्रोनाउन चाहिँ हाम्रो यहाँ त नाउन छ गिल, गिल भने पुरुष हो कि महिला होला, केटा होला केटी?
पक्कै पनि केटा हो, हैन? केटा हो भने एकजना छ भने अर्थात् सिङ्गुलर छ भने त्यस्तो अवस्थामा ही को युज गर्नु पर्छ, हैन? डज he भनेर यहाँ लेख्न मिल्यो अथवा यसरी तल लेख्न पनि मिल्यो है। अब यसपछि यो सेन्टेन्स र यो सेन्टेन्समा फरक के छ भने यहाँ चाहिँ नट छैन, अर्थात् सेन्टेन्स स्टेटमेन्ट हाम्रो पोजिटिभ छ र ट्याग त्यसको ठिक्कै उल्टो के हुनु पर्यो? नेगेटिभ। अब नेगेटिभ ट्यागको स्ट्रक्चर के हो त? एक्जुलरी भर्ब प्लस एन्टी, यो सर्टकटमै लेख्नुपर्छ है, सर्ट फर्ममा, अनि प्रोनाउन अनि क्वेसन मार्क। यो दुईटामा फरक के छ भने यहाँ नट छैन, यहाँ नट अर्थात् एन्टी छ। यो हामी स्ट्रक्चर याद गर्न सक्छौँ पक्कै पनि, एकैछिन हामी याद गर्न सक्छौँ। जस्तो auxiliary verb plus NT plus pronoun plus question mark, auxiliary verb plus NT plus pronoun plus question mark, यति याद भयो भने सक्यो। जस्तो अब यहाँ हेर्नुहोस्, I am very patient, म धेरै धैर्य छु भनिरहेको छ कसैले, होइन र भन्नु पर्यो। अब हामीले के भन्यो त भन्दाखेरि यो पोजिटिभ छ, यसको ट्याग चाहिँ के हुनु पर्यो? नेगेटिभ हुनु पर्यो, होइन त? त पहिला के चाहियो? एक्जुलरी भर्ब। एक्जुलरी भर्ब बिना क्वेसन ट्याग बन्दैन भनेर हामीले बुझ्नु पर्यो, होइन त? त एक्जुलरी भर्ब यही स्टेटमेन्टमा छ भनेपछि त टेन्सनै भएन। जस्तो एम छ, त्यो एमलाई तपाईँ यहाँ लेख्नुहुन्छ। अब हामीले यसलाई ट्याग नेगेटिभ बनाउनु पर्यो किनभने सेन्टेन्स पोजिटिभ छ। अब यस्तोमा तपाईँले एनटी यसरी राख्नुभयो भने यसो हेर्दा हेर्दै ठिकै हो, एम अनि एमसँग एनटी जोड्ने एमन्ट भयो भन्ने लाग्ला, तर इङ्ग्लिस डिक्सनरीमा एमन्ट भन्ने वर्ड यस्तो छैन। त यहाँ के गर्नु पर्यो भन्दाखेरि यस्तो अवस्थामा एम प्लस नटलाई जोडेर लेख्नु पर्दाखेरि आरन्ट बनाउनु पर्ने हुन्छ। किन यस्तो भयो थाहा छैन। अब English is a crazy language भन्छ होइन, त्यही भएर अब जे चिज हामीलाई रट्टा मार्नु भनेको छ त्यो रट्नै पर्यो। एम प्लस नटलाई सर्ट फर्ममा लेख्नु पर्यो भने एमन्ट नलेखेर आरन्ट लेख्नु पर्ने हुन्छ, होइन त? हाम्रो के भयो त? एक्जुलरी भर्ब आयो, एन्टी पनि आयो। अब के चाहियो? प्रोनाउन। प्रोनाउन छ कि छैन? छ, सुरुमा छ। कुरा यति बुझ्नुहोस्, प्रोनाउन भनेको सेन्टेन्सको सुरुमा हुने हो, सब्जेक्टमा हुने हो, सब्जेक्टको रूपमा आएको हुने हो। त सब्जेक्टमा या त नाउन हुन्छ जस्तो गिल, या त के हुन्छ? प्रोनाउन हुन्छ जस्तो कि आई। त यो प्रोनाउन खोज्न गाह्रो छैन, सेन्टेन्सको सुरुमा हेर्ने है, यस्तो एसर्टिभ सेन्टेन्सको चाहिँ सुरुमै हुन्छ। त त्यस्तो अवस्थामा हामीले यहाँ के भेटायो त? आई भेटायो प्रोनाउनको रूपमा, यसलाई केही बदल्नै परेन, आरन्ट I. त सकारात्मक वाक्यको नकारात्मक ट्याग हामीले यहाँ बनायौँ, होइन? अब त्यसै गरी हामी अगाडि बढ्छौँ। अब यहाँनिर चाहिँ अब तपाईँ कन्फ्युज हुन सक्नुहुन्छ किनभने सर्ट फर्ममा छ, यो डी भने वुड हो कि ह्याड हो कि, होइन? तपाईँ कन्फ्युज हुन सक्नुहुन्छ। त यति बुझ्नुहोस् कि अब तपाईँले यहाँनिर यस्तो देख्नुभयो भने यो नेभर चाहिँ त्यत्तिकै आएको हो, होइन, कहिले होला कहिले नहोला। यसपछि हेर्नुहोस्, यसपछि भित्री छ, एमइटी मेट, मिटको मेट भयो नि त, यो भित्री हो नि त। र यस्तो अवस्थामा हामीले के बुझ्नु पर्यो भने योभन्दा पहिला एक्जुलरी भर्ब हुन्छ, यो ह्याड हो है, ह्याड मेट, त यो ह्याड हो भनेर हामीले बुझ्नु पर्यो। यहाँनिर रादर आएको भए चाहिँ फेरि यो चाहिँ वुड भनेर बुझ्नुपर्छ यसलाई। यहाँनिर रादर आयो भने यो वुड, अनि यहाँनिर बेटर आयो भने पनि यो ह्याड नै हुन्छ फेरि है। अनि त्यस्तै गरी यसपछि यदि भित्री आएको छ भने यो ह्याड हुन्छ। यति कुरा तपाईँले बुझ्नु होला। त यो के भयो त भन्दाखेरि ह्याड हो, ह्याडलाई हामीले रिपिट गर्यौँ किनभने एक्जुलरी भर्ब चाहिने हो। अब नेभर भनेपछि यो सेन्टेन्स नेगेटिभ भयो, नेगेटिभ हो भन्ने हामीले बुझ्नु पर्यो। नेगेटिभ भएपछि ट्याग पोजिटिभ हुन्छ, पोजिटिभ बनाउँदाखेरि not anti त हामीले राख्नु परेन, त्यही भएर स्पेस दिन्छौँ हामी ह्याड। त्यसपछि आयो हामीलाई के चाहियो? हामीलाई प्रोनाउन चाहियो। प्रोनाउन के छ त हाम्रो भन्दाखेरि THEY they, होइन त, ह्याड they यसरी। अब यहाँ हेर्नुहोस् त, यदि वाक्यमा तलको कुनै वर्ड आएको छ भने पोजिटिभ ट्याग हुन्छ। जस्तो यहाँ हेर्नुहोस्, no, not, never, seldom, hardly, rarely, barely, scarcely, यिनीहरूले नेगेटिभ बनाएको हुन्छ सेन्टेन्सलाई। नेभर भनेको कहिले पनि नै, सेल्डम भनेको बिरलै, मुस्किलैले, दुर्लभैले, होइन, यस्ता शब्दहरू। त्यसै गरी नोबडी भनेको पनि यसले नेगेटिभ बनाउँछ सेन्टेन्सलाई, no one, none, neither of, यसरी। यस्तो देख्नुभयो भने बुझ्नु पर्यो यो सेन्टेन्स नेगेटिभ छ। अब हामीलाई ट्याग चाहिँ के चाहियो? पोजिटिभ चाहियो भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ, होइन त? अनि यो भयो। अब म एउटा सानो एउटा के काम गरौँ त भन्दाखेरि मैले तपाईहरुलाई बुझाउनलाई अलिकता सजिलो हुन्छ भनेर कर्सर चाहिँ म चेन्ज गर्न गइरहेको छु। कर्सर, यो वाला कर्सर म युज गर्न गइरहेको छु। Okay, now it will be fine. त यहाँसम्म बुझ्नुभयो होला। त यतिसम्म मैले सर्टकटमा तपाईहरुलाई के बताएँ त भन्दाखेरि यदि सेन्टेन्स एफर्मेटिभ वा नेगेटिभ अर्थात् सब्जेक्टबाट सुरु भएको हुन्छ भने त्यस्तो अवस्थामा त्यो सेन्टेन्सलाई एफर्मेटिभ सेन्टेन्स या नेगेटिभ सेन्टेन्स भनिन्छ। एकैपटक भन्दाखेरि एसर्टिभ सेन्टेन्स भनिन्छ, सकारात्मक वा नकारात्मक वाक्य भनिन्छ भने त्यस्तो अवस्थामा हामीले यो स्ट्रक्चरको प्रयोग गर्नुपर्ने हुन्छ। पोजिटिभ ट्यागमा एक्जुलरी भर्ब प्लस प्रोनाउन, लास्टमा क्वेसन मार्क भने नेगेटिभ ट्याग बनाउनु पर्यो भने auxiliary verb plus NT plus pronoun plus question mark. यति तपाईले बुझ्नुभयो भने सक्नुहुन्छ। एक्जुलरी भर्ब छ भने त सजिलो भयो, छैन भने फेरि गाह्रो हुन्छ है। त अब यहाँ हेर्नुहोस् त, यो सेन्टेन्समा चाहिँ सब्जेक्ट छैन। लिसन, लिसन भनेको त मेन भर्ब हो नि, सुन भने हो नि त, काम बतायो यसले। यहाँ त कुनै सब्जेक्ट छैन, सब्जेक्टमा त या त नाउन हुन्छ या प्रोनाउन हुन्छ। यो लिसन भनेको त न त नाउन हो न त प्रोनाउन हो, यो त के हो, मेन भर्ब हो। यस्तो अवस्थामा यसको एन्सर हामीले के लेख्नुपर्छ त भन्दाखेरि will you लेख्नुपर्ने हुन्छ। किन will you लेख्नुपर्ने हुन्छ भने अब म तपाईलाई रुल बताउँछु। पहिला आन्सर भने अब म रुल बताउँछु। इम्पेरेटिभ सेन्टेन्स भनिन्छ कि यस्तो सेन्टेन्सलाई। कस्तो सेन्टेन्सलाई भने जुन सेन्टेन्सको सुरुवात सब्जेक्टबाट नभएर अर्थात् नाउन वा प्रोनाउनबाट नभएर त्यो सेन्टेन्सको सुरुवात V1 अर्थात् मेन भर्बबाट सुरु हुन्छ। जस्तै हेर्नुहोस्, ड्रिङ्कबाट सुरु भयो, वा नेगेटिभ त्यसकै don't plus V1, don't waste यसबाट सुरु भएको छ भने, वा प्लिजबाट सुरु भएको छ, त्यस्तै गरी काइन्डलीबाट सुरु भएको छ, वा लेट वा लेट्सबाट सुरु भएको छ भने यस्तो सेन्टेन्समा सुरुमा सब्जेक्ट हुँदैन। सब्जेक्ट हुँदैन भनेपछि यहाँबाट बुझ्नु पर्यो यो चाहिँ assertive sentence, affirmative negative sentence नभएर के हो त इम्पेरेटिभ सेन्टेन्स हो, जसलाई हामी आज्ञार्थक वाक्य भन्छौँ। यसमा दुईटा कुरा हुन्छ, या त यसमा कसैलाई आदेश दिएको होला या त अनुरोध गरेको होला। आदेश, अनुरोध, सल्लाह, सुझाव दिने वाक्य छ भने त्यसलाई इम्पेरेटिभ सेन्टेन्स भनिन्छ। यसको ट्याग सधैँ पोजिटिभ हुन्छ, अर्थात् will you यसलाई रट्ने, will you लेखिदिने। बस एउटामा मात्र फरक छ, यो लेट्सबाट सेन्टेन्स सुरु भयो भने will you को ठाउँमा स्याल we राख्ने। अन्य अवस्थामा यिनीहरू जुनसुकैबाट सुरु भएको अवस्थामा हामीले will you रटेको हुन्छौँ, त्यो will youलाई हामीले त्यो ठाउँमा लेखिदिन्छौँ, खेल खतम है त। त्यही भएर अब यहाँ बुझ्नुहोस् त, लिसन भनेको मेन भर्ब V1बाट सुरु भयो। अब यहाँ हामीले के एक्जुलरी भर्ब लगाउने, के लगाउने, के लगाउने अघि भनेको थियो नि, त्यसको टेन्सनै लिनु परेन। सिधै हामीले रटेको के थियो, will you, will youलाई छापिदिने त्यहाँ है। ल अब अर्को जाउँ त, यहाँ चाहिँ लेट्स, मैले अहिले भर्खर तपाईँहरूलाई के भने यो लेट्सबाट सेन्टेन्स सुरु भयो भने त्यस्तो अवस्थामा we imperative sentence त हो यो, तर will you नलेखेर यस्तो अवस्थामा के लेख्नुपर्छ, स्याल we. ल हामी यस्तो गरौँ है त भन्न खोजे हो। Let's have a break, ल एकछिन ब्रेक लिउँ न त भन्नु पर्यो भने यसको लागि अब कन्फर्म गर्नु पर्यो साथीहरूसँग, लिने कि नै, उनीहरूले के भन्छन्, उनीहरूबाट कन्फर्मेसन चाहियो भने स्याल we भनेर हामीले भन्नुपर्ने हुन्छ। त त्यस्तो अवस्थामा स्याल we राख्नु पर्यो। होइन लेट्स यो एपोस्ट्रोफी, यो कमा जस्तो अनि एस छ भने यो गर्ने, तर यस्तो एपोस्ट्रोफी र एस छैन, यी जस्तै यहाँ हेर्नुहोस् न, यसमा लेट मात्र छ, लेट मात्रबाट सेन्टेन्स सुरु हुन्छ भने त्यस्तो अवस्थामा त्यही पहिला हामीले जुन रट्या छौँ will you लेखिदिने सक्यो है। यो चाहिँ इम्पेरेटिभ सेन्टेन्स झन् सजिलो हो अघिको एसर्टिभ सेन्टेन्स भन्दा त। अब यहाँ मिक्स छ है फेरि तपाईँको। अब यहाँ हेर्नुहोस् त, सब्जेक्टबाट सुरु भयो, त्यसको मतलब पहिलाकै स्ट्रक्चर, अब सेन्टेन्स पोजिटिभ भए ट्याग नेगेटिभ, सेन्टेन्स नेगेटिभ भए ट्याग पोजिटिभ वाला जुन एक्जुलरी भर्बबाट सुरु हुने जुन स्ट्रक्चर थियो नि त्यही लगाउनु पर्ने हो, किनभने यहाँ सब्जेक्टबाट सुरु भयो है। र अब यो सिम्पल पास्टमा छ, सिम्पल पास्ट भनेको सिम्पल पास्ट छ। अब यहाँ एक्जुलरी भर्ब उसरी छैन, use to plus V1 यस्तो आएको अवस्थामा चाहिँ हामीले के गर्नुपर्ने हुन्छ त भने यहाँ हामीले did auxiliary भर्बको रूपमा लगाउने अनि सेन्टेन्स पोजिटिभ भावनाले ट्याग नेगेटिभ बनाउनु पर्ने हुन्छ, डिडन्ट गर्नु पर्यो, डिडन्ट। अब हरि भने एकजना हो, त्यो पनि पुरुष हो, यस्तो अवस्थामा डिडन्ट he गर्नु पर्यो। हरी लेख्न पाइएन, नाउन लेख्न पाएन, नाउनलाई प्रोनाउनमा हामीले बदल्नु पर्ने हुन्छ है। यदि एउटा कुरा के बुझ्नु भने एक्जुलरी भर्ब यदि तपाईँको सेन्टेन्समा छ भने त टेन्सनै भएन, त्यसैलाई राखिदिने हो हामीले ट्याग क्वेसनमा। तर एक्जुलरी भर्ब छैन भने मेन भर्बलाई हेर्ने। मेन भर्ब यदि V1 छ भने डुलाई एक्जुलरी भर्बको रूपमा राख्ने, अनि V2 छ भने डिडलाई एक्जुलरी भर्बको रूपमा राख्ने र V5 छ भने डजलाई एक्जुलरी भर्बको रूपमा राख्ने। Do does did मध्ये एउटा राख्नै पर्यो एक्जुलरी भर्ब यदि क्वेसनमा छैन भने, किनभने बिना एक्जुलरी भर्ब हाम्रो ट्याग क्वेसन बन्दैन। जुन एफर्मेटिभ र नेगेटिभ वाला अर्थात् सब्जेक्टबाट सुरु भएको जुन क्वेसन छ त्यसको ट्याग बनाउँदाखेरि। अघि मैले तपाईँहरूलाई के भनेको थिएँ, अब यहाँ हेर्नुहोस् त, यो सर्ट फर्ममा आयो, त्यो यो के हो, वुड हो कि ह्याड हो? यो बेटरले हामीलाई सजिलो बनाउँछ। बेटर देख्ने बित्तिकै यो ह्याड हो भनेर बुझ्नु पर्यो। You had better भन्न खोजे हो यहाँ है। अब सेन्टेन्स नेगेटिभ छ नट, अब यस्तो अवस्थामा पोजिटिभ ट्याग बनाउनु पर्यो, नट नथप्ने हामीले ह्याड, अब प्रोनाउन राख्ने हो ह्याड you. र यो किन हामीले यसो गर्यौँ त भन्दाखेरि हामीले पहिला सेन्टेन्सको प्रकार चिन्यौँ। यो एसर्टिभ सेन्टेन्स हो, एफर्मेटिभ सेन्टेन्स वा नेगेटिभ मध्येको नेगेटिभ सेन्टेन्स हो, सब्जेक्टबाट सुरु भएको छ। अर्थात् तपाईँले यति बुझ्नु पर्यो कि यो एसर्टिभ सेन्टेन्स हो कि इम्पेरेटिभ सेन्टेन्स हो। एसर्टिभ सेन्टेन्स कसरी थाहा हुन्छ? सब्जेक्टबाट सुरु हुन्छ, सब्जेक्टमा या त नाउन होला या त यस्तो प्रोनाउन होला, या त यस्तो नाउन होला या यस्तो प्रोनाउन होला। मैले धेरै पटक रिपिट गरिसकेँ, अब अलिकता फास्ट जानुपर्छ। तपाईँहरूले यो भिडियोलाई यदि रेकर्डेड भिडियो मैले त्यहाँ युट्युबमा हालिसकेपछि पनि तपाईँले रिपिट गर्न सक्नुहुन्छ, त्यही भएर अब हामी धेरै टाइम लगाउँदैनौँ। सिप इट, अब यहाँ हेर्नुहोस् त, एक्जुलरी यो सब्जेक्टबाट सुरु भएको छ भन्नु मतलब अब यसको एक्जुलरी भर्बबाट सुरु हुने ट्याग हामीले लाउने हो, तर एक्जुलरी भर्ब त यहाँ छैन, सिधै के छ, इट भनेको V1 हो। V1 हो भनेपछि एक्जुलरी भर्ब हामीले के लगाउने, डु. यदि V2 थियो भने did, V5 छ भने डज लगाउनु पर्ने हुन्छ। डु हेर्नुहोस् त, यहाँ डु लगाउनु मतलब यो सिप भने त सिङ्गुलर जस्तो पनि लाग्छ है। पहिला त नेगेटिभ बनाउँ हामी, एन्टी गरौँ, डन्ट भयो। अब जनावर छ, एउटा जनावर छ भने इट गर्ने हो, तर यो सिप चाहिँ प्लुरल हो, त्यही भएर दे गर्नुपर्ने हुन्छ। अब तपाईँ भन्नुहोला होइन सिप भन्ने त सिङ्गुलर पनि त हुन्छ नि, प्लुरल पनि हुन्छ, त कसरी थाहा पाउने त यो सिङ्गुलर हो कि प्लुरल? यो सब्जेक्ट, यो सिप एउटा भेडा भने हो कि धेरै भने हो भनेर थाहा पाउनलाई हामीले के बुझ्नु पर्यो भने यसमा त एस त हुँदै हुँदैन, सिङ्गुलर प्लुरल दुईटै अर्थ सिपको एस नहुँदै अवस्थामा हुन्छ। यहाँ यो V1 कुन अवस्थामा लाग्छ भने यो V1 भनेको प्लुरल भर्ब हो। प्लुरल भर्ब कहिले लाग्छ? जब सब्जेक्ट प्लुरल हुन्छ। सब्जेक्ट प्लुरल हुँदाखेरि भर्ब पनि प्लुरल लाग्ने हो, V1 लाग्ने हो। सब्जेक्ट सिङ्गुलर भइदिए भए यहाँ इट नभएर इट्स हुन्थ्यो, सिङ्गुलर भर्ब लाग्थ्यो। एस लागेको भर्ब फेरि सिङ्गुलर मानिन्छ, त्यो तपाईँहरूलाई थाहा नै होला है। यहाँ प्लुरल भर्ब भएको हुनाले यो सब्जेक्ट पनि प्लुरल हो, त्यही भएर दे बनाउनु पर्यो। यसरी तपाईँले बुझ्नु पर्यो होइन। त्यस्तै मिस्टर पाण्डे भने सुरुमा सब्जेक्ट आएको छ, त्यसो एक्जुलरी भर्बवाला हामीले लगाउनु पर्यो स्ट्रक्चर। एक्जुलरी भर्ब यहाँ दिएकै छ, क्यान दिएकै छ। अब नेगेटिभ सेन्टेन्स बनाउनु पर्ने हो, क्यान्ट, सरी एन चाहिँ एउटै मात्र लेख्नुपर्ने हुन्छ। अमेरिकन इङ्ग्लिसमा क्यान्ट र ब्रिटिस इङ्ग्लिसमा कान्ट भन्नुपर्ने हुन्छ। मिस्टर पाण्डे भने एकैजना हो, त्यही भएर ही गर्नु पर्यो है। यो तपाईँको बुकमै भएको क्वेसनहरू म यहाँ सोल्भ गरिरहेको छु, मैले आफ्नो तर्फबाट क्वेसनहरू राखेको छैन। अब यहाँनिर यो इज हो कि यो ह्याज हो त तपाईँले पत्ता लगाउने तरिका के छ भने सी is finished त नहोला, she is finished her classes, उनले आफ्नो क्लासहरू सिद्ध्याएकी छिन् भन्न खोजे हो। त्यही भएर यो V3 भएको अवस्थामा यहाँनिर एक्जुलरी भर्ब यो ह्याज, सी ह्याज फिनिस्ड भन्न खोजे हो। त्यही भएर ह्याजलाई हामीले एक्जुलरी भर्ब भएको हुनाले रिपिट गर्यौँ, नेगेटिभ बनाउन ह्याजन गर्नु पर्यो, अनि त्यसपछि सी प्रोनाउनलाई हामीले रिपिट गर्ने। जुन स्ट्रक्चर मैले याद गर्नु भनेको थिएँ याद गर्नुभयो होला। यसलाई तपाईँले यहीँनिर लेख्न सक्नुहुन्छ, यहीँनिर लेख्दाखेरि यो पहिलो अक्षरलाई क्यापिटल नगर्नु होला। अब हेर्नुहोस् त यो ठिक छ, यहाँ चाहिँ एक्जुलरी भर्ब छैन, सब्जेक्टबाटै सुरु भएको छ, तर हामीलाई एक्जुलरी भर्ब चाहियो। चाहियो भने के गर्ने त मेन भर्बलाई हेर्ने, यो V2 हो, V2 हो भने हामीले did auxiliary भर्बको रूपमा ल्याउनु पर्ने हुन्छ, किनभने बिना एक्जुलरी भर्ब ट्याग क्वेसन बन्दैन। अब नेगेटिभ बनाउने कि नै भन्नुहोस् त, तपाईँलाई लाग्ला नेगेटिभ बनाउने हो किनभने यो सेन्टेन्स पोजिटिभ हो जस्तो लाग्ला, तर गलत, किनभने बेरलीले यो सेन्टेन्सलाई नेगेटिभ अर्थ दिएको हुन्छ। मैले तपाईलाई पहिले भनिसकेको छु, अघि माथि लेखाइसकेको छु। बेरली, हार्डली, रेयरली, स्कार्सली यस्ता शब्दहरूले सेन्टेन्सलाई नेगेटिभ बनाइदिएको हुन्छ। बेरली भनेको मुस्किलैले, अर्थात् नाइ भन्न खोजे हो, न भन्ने अर्थमा। त्यही भएर ट्याग यसको नेगेटिभ बनाउने होइन, पोजिटिभ बनाउने। अनि प्रोनाउनलाई हामीले रिपिट गरिदियौँ सी। अब हामी यसको सकिन लाग्छ। Don't let him. अब हेर्नुहोस् त, यहाँ सब्जेक्ट छ छैन, V1 छ यहाँनिर, तर V1 भन्दा पहिला डन्ट छ, अर्थात् यो इम्पेरेटिभ सेन्टेन्स हो, नेगेटिभ। Don't plus V1 बाट सुरु भएको छ भने यो इम्पेरेटिभ सेन्टेन्स हो। इम्पेरेटिभ सेन्टेन्स हो भने या त स्याल we या त will you, यहाँ चाहिँ will you लाग्ने हो। स्याल we कति बेला लाग्छ? लेट्स वाला सेन्टेन्समा। यहाँ त लेट्स छैन, त आँखा चिम्लेर will you हामीले जो रट्या हुन्छु त्यो लेखिदिने। अब यहाँ हेर्नुहोस् त, एक्जुलरी भर्ब यहाँ छँदैछ, सब्जेक्ट पनि छँदैछ, त्यही भएर एक्जुलरी भर्बलाई लगाउने। अनि नेगेटिभ बनाउँदाखेरि के गर्ने? आरन्ट गर्ने। अब तपाईँलाई लाग्ला यो सब्जेक्टलाई के कसरी प्रोनाउन बनाउने, के प्रोनाउन बनाउने भन्ने लाग्ला। देयरको देयर नै हुन्छ। एहे, त्यसो भए कुन सब्जेक्टलाई कसरी प्रोनाउनमा बदल्ने भन्ने तपाईँलाई टेन्सन छ भने टेन्सनै नलिनुहोस्, म छु नि तपाईँको रमाइलो इङ्ग्लिस गुरु। तर रमाइलो गरेर त पढाएको त छैन है, टाइम नभए हुनाले क्लासमा चाहिँ रमाइलै हुन्छ। जस्तो यहाँ हेर्नुहोस्, सब्जेक्टमा अघि देयरलाई केमा बदल्ने? देयर नै, डियर भन्ने होइन है, there, there THEIR को उच्चारण जस्तै हुन्छ। देयरलाई देयरमै बदल्ने, वान छ भने पनि वानमै बदल्ने, दिसलाई इटमा बदल्ने, द्याटलाई पनि इटमा बदल्ने। त्यसै गरी दिज, यिनीहरू यो सिङ्गुलर थियो, यो सिङ्गुलर थियो, त्यही भएर इट लगायो। यो प्लुरल, these भनेको यिनीहरू, दोज भनेको तिनीहरू, प्लुरल भए हुनाले दे लगाउनु पर्यो। त्यस्तै थिङ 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 लास्टमा थिङ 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 आयो भने इटलाई प्रोनाउनको रूपमा राख्ने, यिनीहरू सब्जेक्टको रूपमा आयो भने इटलाई प्रोनाउनको रूपमा राख्ने हो भने समबडी, सम वान, यो बडी बडी वा वान पछाडि आएको वाला छ भने त्यस्तो अवस्थामा चाहिँ देलाई प्रोनाउनको रूपमा राख्ने। किन यस्तो हो सर भन्ने लाग्ला। अब किन हो, किन हो, पागलले बनाएको ल्याङ्ग्वेज हो होइन, क्रेजी ल्याङ्ग्वेज हो इङ्ग्लिस चाहिँ। त्यही भएर यो चाहिँ हामीले यो पछाडि बडी वा वानवाला आयो भने, यस्तो सब्जेक्ट आयो भने प्रोनाउन भन्छ यिनीहरूलाई, यस्तो प्रोनाउनलाई पनि यस्तोमा बदल्नु पर्ने हुन्छ कि है। अनि डिओ डु भने जस्तै जिओ गु त हुँदैन नि त होइन। त्यस्तै इङ्ग्लिस ल्याङ्ग्वेज भनेको चाहिँ त्यो स्पेलिङको आधारमा हुँदैन, अनि हामीले सोचेको आधारमा पनि हुँदैन। पहिला त यस्तो रुल थियो, यहाँ पनि यस्तै रुल हुनुपर्ने भन्ने हुँदैन। उनीहरूले जे कन्सेप्ट बनाएको छन् त्यसलाई हामीले फलो गर्नुपर्ने हुन्छ। यहाँ हेर्नुहोस्, यहाँ पनि बडी छ, वान छ पछाडि, अर्थात् सम, यो प्लुरल, सम भनेको त प्लुरल हो, नन यस्तो आयो भने पनि दे लगाउने। त्यही गरेर जति पनि प्लुरल नाउनहरू आउँछन्, जस्तै यहाँ हेर्नुहोस् काउज, डग्स, चाहे जनावर होस् चाहे मान्छे होस्, प्लुरल छ भने दे लगाउने। सिङ्गुलर छ जस्तो मान्छे केटा सिङ्गुलर छ भने ही लगाउने, केटी सिङ्गुलर छ भने सी लगाउने, जनावर सिङ्गुलर छ भने इट लगाउने। त्यस्तै अल पछि singular verb, all is well भनेर आयो भने इज आएको कारणले गर्दाखेरि, सिङ्गुलर भर्ब आएको कारणले गर्दाखेरि यो अललाई इटमा बदल्नुपर्छ। तर अल पछि अल are fine भन्यो भने यहाँ आर प्लुरल आयो, त्यही भएर अललाई हामीले प्लुरलको रूपमा दे लगाउनु पर्ने हुन्छ। I and you भनेपछि तिमी र म भनेको त हामी हो, त्यही भएर वी लगाउने। यही तरिकाले he and I, ऊ र म भन्दाखेरि हामी भन्ने भयो नि त, त्यही भएर वी लगायो। अनि he, C and you, यिनीहरू he and you भनेपछि तिमीहरू भन्ने हो, त्यही भएर यु लगाउनु पर्यो। He and C भनेको थर्ड पर्सन भयो, यिनीहरू दे हुने भयो, प्लुरल, थर्ड पर्सन प्लुरल भयो हुनाले दे हुने भयो। हेर्नुहोस् त मैले तपाईँलाई कति डिटेलमा भनिदिएँ। ल यसरी हाम्रो त्यो सक्यो, त्यो त इजी थियो ट्याग क्वेसन। अब यहाँ चाहिँ तपाईँहरूले आफ्नै सेन्टेन्स थप्नुपर्ने हुन्छ। मलाई आशा छ तपाईँहरूलाई मन परिरह होला, लाइक पनि गरिदिनु होला होइन, केही कमेन्ट छ भने कमेन्ट गर्नु होला। अहिले चाहिँ म कमेन्ट हेरिरहेको छैन, अर्को भिडियोहरूमा म हेर्नेछु। अब के गर्ने, बाबुले मोबाइल लगेर गइसकेको छ है, मोबाइल चलाइरहेको छ, म यसबाटै कमेन्ट चाहिँ अहिले हेरिरहेको छैन। ओके, अब जस्तो यहाँ हेर्नुहोस् त, यो लास्ट हो है हाम्रो यो युनिटको ग्रामर सेक्सन अन्तर्गत ट्याग क्वेसन यो लास्ट छ। अब यसलाई पनि एकचोटि हेरौँ, यो अलिक गाह्रो छ, यसलाई एकदम ध्यान दिनु होला है। The sky is full of cloud, आकाश पुरै बादलले भरिएको छ भन्दैछ है। You can see lightning and hear thunder, तपाईँ बिजुली चम्केको अनि बादल गडगडाटको आवाज तपाईँ सुन्नुहुन्छ। It's going to rain soon, अब तपाईँ के भन्नुहुन्छ भने it is going to rain soon, चाँडै पानी पर्न गइरहेछ, चाँडै पानी पर्नेवाला छ भन्यो। अब यसमा तपाईँले ट्याग क्वेसन थप्नु पर्यो, त केही छैन।
के गर्ने त भन्दाखेरि तपाईले यो सेन्टेन्सलाई फोकस गर्ने हो, यो सेन्टेन्सलाई यहाँबाट ट्याग क्वेसन राख्ने हो। त यसमा यो सब्जेक्टबाट सुरु भएको हुनाले यो इम्पेरेटिभ सेन्टेन्स होइन, एसर्टिभ सेन्टेन्स हो। एक्जुलरी भर्ब यहाँ छँदैछ, इजलाई हामी के गर्छौँ? रिपिट गर्छौँ, इज हो। अब ट्याग नेगेटिभ बनाउनु पर्ने हामीले रुल पढिसकेका छौँ, इजन्ट। अब प्रोनाउन चाहियो, इट छँदैछ, सक्यो है। यो तरिकाले गर्ने हो। तर म तपाईलाई यहाँ अलि सजिलोको लागि यहाँ लेख्ने गर्छु है, इजन्ट it. Okay, अब फेरि यो हेर्नुहोस् त, you want to pay the taxi fare, तपाईँ ट्याक्सीको भाडा तिर्न चाहनुहुन्छ, बट तर you are short, तपाईँसँग कमी छ, सर्ट भनेको कमी छ, बाई 100 रुपिज, 100 रुपियाँको कमी छ, तपाईँसँग 100 रुपियाँ कम छ, मानौ 500 लिन्छु भने ट्याक्सीवालाले तपाईँसँग 400 छ। अब तपाईँले श्यामलाई भन्नुहुन्छ, के भन्नुहुन्छ? श्याम यु। अब हेर्नुहोस् त यहाँ पहिला त सेन्टेन्स क्वेसनवाला सेन्टेन्सै तपाईँले कम्प्लिट गर्नुपर्ने छ कि, अनि बल्ल ट्याग लेख्नुहुन्छ श्याम यु. यहाँनिर यु त खासमा नभए पनि हुन्थ्यो, यो क्वेसन बनाउनेले अलिकता अब यसमा यु नै राखिदिएका छन् होइन, यु त लुकेको हुन्छ खासमा। You will give me अथवा लेन्ड मी भन्न सक्नुहुन्छ, लेन्ड मी 100 RUPES यसरी लेख्न सक्नुहुन्छ। अब यसपछि यहाँनिर लेख्ने हो तपाईँले यसको ट्याग। अब यहाँ हेर्नुहोस् त, सब्जेक्ट छँदैछ अनि एक्जुलरी भर्ब, यसको मतलब यहाँनिर हामीले के गर्ने हो, विल, अनि त्यसपछि अब नेगेटिभ बनाउनु पर्ने हो, will not you गर्नुपर्ने हो नि त। यो एक्जुलरी भर्ब रिपिट, अनि त्यसपछि नेगेटिभ बनाउनु पर्यो नट, अनि यो सब्जेक्टलाई रिपिट गर्ने हो है। यो स्यामलाई छोडिदियो, यहाँनिरबाट सुरु भएको सेन्टेन्स खासमा। तर will नटलाई सर्ट फर्ममा लेख्नुपर्ने हुन्छ, नियम त त्यही हो। तर सर्ट फर्ममा लेख्दाखेरि will नटलाई विलन्ट गर्ने होइन। अब यो रट भनेको छ हामीलाई, वन्ट, यसको सर्ट फर्म के हो? वन्ट। कसरी वन्ट भयो सर? अब कसरी भयो भयो होइन, यसरी रट्नुपर्ने, हामीले यसरी नै बोल्नुपर्ने हो। त्यही भएर will नटलाई सर्टकटमा भन्दाखेरि वन्ट भन्नुपर्छ। अब सब्जेक्ट के छ? यु, त्यसलाई प्रोनाउन छँदैछ, रिपिट गरिदिउँ। यही वन्ट you लाई हामी यहाँनिर लेख्न सक्छौँ है। अब यहाँ जरुरी छैन है, मैले यही लेखे पनि पुग्छ। यहाँनिर तपाईँको सेन्टेन्स यो कम्प्लिट भइगयो, यहाँनिर कम्प्लिट भइगयो। अब यहाँनिर तपाईँले हल्का स्पेस दिएर वान टू गर्ने, अनि यो डट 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 पनि आवश्यक छैन। यो हो तपाईँको खास आन्सर यो हो। तर मैले अब ट्याग क्वेसनलाई फेरि अलगबाट पनि लेखिदिएको छु। अब यहाँ हेर्नुहोस् त, you have met a stranger, तपाईँले एउटा अपरिचितलाई भेट्नु भएको छ, कहाँ त भन्दाखेरि एट अ पार्टी, एउटा पार्टीमा, and you want to have a chat with him her, तपाईँ उसँग कुरा गर्न चाहनुहुन्छ। तपाईँ केटा हो भने हरसँग कुरा गर्नु होला, केटी हो भने हिमसँग कुरा गर्नु होला होइन, ठट्टा गरेको। ओके, जोसँग पनि कुरा गर्न सकियो होइन त। अब कुरा गर्नुहोस् भन्यो, अब के भन्ने त? सुरुमा एउटा सेन्टेन्स बनाउने, त्यसैको ट्याग पनि बनाउने, ट्याग क्वेसन बनाउने। ल यस्तो गरौँ न त, let's have a chat, ल च्याट गरौँ न त, ल कुरा गरौँ न त भनेर तपाईँले एउटा सेन्टेन्स थप्नुहुन्छ। अनि त्यसपछि अब तपाईँले यहाँनिर ट्याग क्वेसन थप्नुहुन्छ। के थप्नुहुन्छ त? लेट्सबाट सेन्टेन्स सुरु भयो भने ट्याग के राख्नुपर्छ भन्नुहोस् त? लेट्सबाट सेन्टेन्स सुरु भयो भने ट्याग के राख्नुपर्छ? ल कमेन्ट गर्नुहोस् त। ल साथसाथै सेयर पनि गरिदिनु भयो भने म आभारी हुने थिएँ, किनभने तपाईँले सेयर गर्नुभयो भने तपाईँका साथीहरूले पनि हेर्न पाउँथे होइन। फेरि लाग्ला मेरो साथीले त मभन्दा बढी नम्बर ल्याउला नि त सरको सबै भिडियो हेरेपछि भनेर, त्यस्तो ईर्ष्या गर्ने बानी त छैन नि होइन। गुड, ईर्ष्या गर्नुहुन्न नि है, साथीलाई पनि हेल्प गर्ने हो, किन ईर्ष्या गर्ने, मेहनत गरेर पढ्ने त हो। त्यही भएर यदि सरले त फिस पनि लिनु भएको छैन, फी लिनु भएको छैन भने सरलाई अलिकता हेल्प हुन्थ्यो, मोटिभेसन हुन्थ्यो कि तपाईँहरूले पनि सेयर गरिदिनुहोस्। तपाईँको फेसबुक पेज छ त्यहाँ सेयर गरिदिन सक्नुहुन्छ होइन, अथवा अन्य ठाउँमा मेसेन्जरमै पनि वाट्सएपमा साथीहरूलाई तपाईँ लिङ्क सेयर गर्न सक्नुहुन्छ। If you can do that, I will be oblige to you. Okay, let's resume again. ल पुनः सुरु गरौँ है त। अब लेट्सबाट सेन्टेन्स सुरु भयो भने यो इम्पेरेटिभ सेन्टेन्स हो, किनभने सब्जेक्टबाट सुरु भएको होइन। त्यस्तो अवस्थामा या त will you या त स्याल we. ल भन्नुहोस् त एन्सर के लेख्नु पर्ला त, will you कि स्याल we? लेट्सबाट सुरु भएको छ भने के होला त? के होला त? कहाँ लेखौँ, यहीँ लेखौँ कि तल लेखौँ? यस्तै त होला नि होइन? गुड। यदि स्याल we लेख्नु भएको छ भने ठिक छ। लेट्सबाट सुरु भयो, लेटबाट मात्र सुरु भयो भने will you हुन्थ्यो। अब यहाँ नलेखौँ है, अब कति लेख्ने यहाँ पनि। ओके, यो अब धेरै छैन, टेन्सन नलिनुहोस्। इक्जामको बेला त अलिकति पढ्नु पऱ्यो नि हजुर, एउटा क्लास त 45 मिनट्सदेखि 1 आवरको हुन्छ नि त होइन, त्यति पनि भएको छैन नि त। You came out of the film hall, तपाईँ फिल्म हलबाट बाहिर आउनुभयो विथ your friend, तपाईँको साथीसँग। You enjoy the film, तपाईँले फिल्मको मजा लिनुभयो है। अब कुनै कुनै फिल्महरू आजभोलिका त रुने हुन्छन् है, टिकटक पनि बनाउँछन्, मैले पनि बनाएको थिएँ। ओके, the film sentence, यो जो सेन्टेन्स यसलाई तपाईँले पहिला कम्प्लिट गर्नु पर्यो अनि त्यसपछि ट्याग बनाउने। अब यो सेन्टेन्समा तपाईँले फिल्म इन्जोय गर्नुभयो भनेपछि त अब तपाईँले के भन्नु पर्यो त, the film पास्टको कुरा हो, फिल्म त सकिसक्यो नि त होइन। The film was के भन्ने, फ्यान्टास्टिक, वन्डरफुल, गुड होइन। ल सजिलो लेखिदिएँ मैले, the film was good. तपाईँ साथीलाई भन्नुहुन्छ फिल्म त राम्रो थियो। अब राम्रो थियो भनेपछि भन्नु त भन्नुभयो, the film was good भन्नुभयो तपाईँले साथीलाई। अब यसको ट्याग कसरी बनाउने त भने the film भनेको त सब्जेक्ट रहेछ, यसको मतलब एक्जुलरी भर्बवाला हामीले स्ट्रक्चर युज गर्ने हो। एक्जुलरी भर्ब छ कि छैन? छ। के छ? वाज। अब यसलाई नेगेटिभ बनाउनु पर्यो, वाजन्ट। वाजन्ट। अब अमेरिकन इङ्ग्लिसमा वाजन्ट भन्छ होइन, ब्रिटिसमा वजन्ट भन्छ। अनि त्यस्तै वेयर, वर, तपाईँले सुन्नुभयो होला, कन्फ्युज नहुने, दुवै युज गर्न सकिन्छ। कसै कसैले जान्नेवालाहरूले वाज भन्ने होइन वज भन्ने हो, वेयर भन्ने होइन वर भन्ने हो भन्छन्। अब जरुरी छैन कि हामीले ब्रिटिस प्रोनाउन्सिएसन नै फलो गर्नुपर्छ भन्ने छैन, अमेरिकन पनि राम्रै हुन्छ, नो प्रब्लम। हाम्रो त खिचडी छ कि कुनै ब्रिटिस उच्चारण गर्छौँ, कुनै अमेरिकन गर्छौँ, त्यस्तै त हो। ओके, वाजन्ट भन्नुहोस् या वजन्ट भन्नुहोस्। अनि त्यसपछि the film, यो त कुनै एउटा वस्तु हो भनौँ है, सिङ्गुलर हो, त त्यस्तो अवस्थामा हामीले यसलाई, यो नाउनलाई, the film भन्ने नाउनलाई, फिल्म भन्ने नाउनलाई प्रोनाउनमा बदल्नु पर्यो, सिङ्गुलर भएको हुनाले इट. अब यता जाउँ इमा। You and your friend listen to the comedian on the stage and felt spellbound by his her performance. तपाईँ र तपाईँको साथीले कुनै कमेडियनले स्टेजमा पुरा कमेडी गरेको सुन्नुभयो, हेर्नुभयो, अनि तपाईँहरू स्पेल बाउन्ड हुनुभयो भनेको मुग्ध भन्छ नि, के भन्छ, मोहित हुनुभयो उसको पर्फर्मेन्स देखेर। अब तपाईँ आफ्नै साथीलाई उसको त्यो कमेडियनको बारेमा बताउनुहुन्छ के, he gave an excellent, उसले एउटा एक्सेलेन्ट दियो। के दियो? एक्सेलेन्ट के दियो? यही छ, कहाँ छ? यही छ। यसलाई हामी ट्याक्क कपी गरेर एक्सेलेन्ट के दियो रे? पर्फर्मेन्स दियो भनेर भन्छौँ। अनि त्यसपछि अब यसको ट्याग बनाउनुहोस् त, कसरी बनाउनुहुन्छ? अब यहाँ हेर्नुहोस् त, सब्जेक्ट त छ, यसको मतलब एक्जुलरी भर्बवाला हो स्ट्रक्चर, एक्जुलरी भर्ब त छैन यहाँ होइन, अक्जिलरी भर्ब पनि भन्छ है फेरि अझ। अब तपाईँ एक्जुलरी भर्ब हामीले पढ्दै आएको त्यही हो, त्यही भएर मैले पनि त्यही रिपिट गरिदिएँ। अनि यहाँ हेर्नुहोस् त, यो gave, give, gave, given, gave भनेपछि V2 भयो। V2 भनेपछि कुनै एक्जुलरी भर्ब लगाउने भने मैले did लगाउने भने, नेगेटिभ बनाउन हामीले एन्टी थप्नु पर्यो, अनि त्यसपछि प्रोनाउन चाहियो डिडन्ट he, है त। कति सजिलो, थोर बहुत हामीले मेहनत गर्नै पर्ने हुन्छ, आफ्नो दिमाग लाउनु पर्ने हुन्छ होइन। You think your friend's father has arrived from the US but you are not sure. तपाईँ सोच्नुहुन्छ कि तपाईँको साथीको बुवा चाहिँ अमेरिकाबाट आउनुभयो, आइपुग्नुभयो, तर तपाईँ स्योर हुनुहुन्न। अब आफ्नो साथीलाई तपाईँ सोधेर कन्फर्म गर्न चाहनुहुन्छ कि के भन्नुहुन्छ? Your father has, यही गरौँ, यसैलाई सारिदिउँ न, has arrived from the US। यसलाई हामीले के गरौँ त? सारिदिउँ। तपाईँको तिम्रो बुवा, साथीलाई के तपाईँ भन्ने होइन, तिम्रो बुवा अमेरिकाबाट फर्किनु भयो, आइपुग्नु भयो होइन त भन्नु पर्यो। अब होइन त कसरी भन्ने त? होइन त भन्नलाई अब यहाँ त सब्जेक्ट छ, your father subject छ, त्यसको मतलब एक्जुलरी भर्बवाला स्ट्रक्चर युज गर्नु पर्यो। एक्जुलरी भर्ब हामीसँग यहाँ छँदैछ ह्याज। तपाईँलाई एक्जुलरी भर्बको बारेमा, मेन भर्बको बारेमा, यो नाउन प्रोनाउन, यो जति पनि पार्ट्स अफ स्पिच छ सबको बारेमा, प्रिपोजिसन जति छन् यिनीहरूको बारेमा जान्नु छ भने मैले युट्युबमा भिडियो राखिदिएको छु। तपाईँ सुरुमा पार्ट्स अफ स्पिच भन्ने प्लेलिस्ट हेर्नु होला, त्यसपछि तपाईँलाई आइडिया आइहाल्छ। त्यसमा मैले बताइसकेको छु यसपछि कुन भिडियो हेर्ने अनि कुन भिडियो हेर्ने है त। अनि प्लेलिस्टमा गएर अनि त्यसको सबै भिडियो हेर्ने। प्रिपोजिसनको 5वटा भिडियो छ एउटा प्लेलिस्टभित्र, त्यही भएर प्रिपोजिसन भन्ने जुन प्लेलिस्ट छ त्यसलाई खोलेर एक एक गरी हेर्ने, पार्ट 1बाट हेर्ने, फेरि बिचको हेर्ने। ल ओके, ह्याज यसमा पनि नेगेटिभै बनाउनु पर्ने देखियो होइन। ह्याजन्ट, अब your father भने कतिजना हो? एकजना हो त, मेल हो, त्यही भएर ह्याजन्ट he गर्नु पर्यो। ओके, सकेन भने कति छ हौ, अब धेरै त नहोला। म त बोर भएको छैन, अब तपाईँहरूलाई बोर भएको छ कि भनेर भन्न खोजेको हो, तर स्टुडेन्टले बोर मानेपछि त सकियो हो नि त होइन। ओके, कहिलेकाहीँ म तपाईँलाई गाना पनि सुनाउला, चिन्ता नगर्नुहोस्। I'm a bathroom singer, I sing songs occasionally, होइन, time and again. Okay, you think Susan will join the new job tomorrow, but you are not sure. तपाईँलाई लाग्छ कि सुसानले भोलि नयाँ जब सुरु गर्नेवाला छ, तपाईँ स्योर हुनुहुन्न। अब सुसान को बारेमा अब तपाईँले भन्नुहुन्छ, सुसानलाई नै भन्ने होइन, अरूलाई भन्ने, किनभने सुसान सब्जेक्टमा छ नि त सुसान। अनि त्यसपछि यी हेर्नु न यार, आइडिया दिन्छु नि म तपाईँलाई, यो कपी गर्नु न, Susan will join the new job tomorrow. अनि कल को क्या बोलते टुमोरो, पर्सोको क्या बोलते टुमोरोको एक और मारो, होइन। ओ यस्तो जोक कहिलेकाहीँ फुर्छ के, फुर्छ। Okay, Susan will join the new job tomorrow. तपाईँ अर्को मान्छेलाई भन्दै हुनुहुन्छ सुसानको बारेमा। अब त्यही भएर यहाँ सब्जेक्ट भएको हुनाले एक्जुलरी भर्बवाला will छँदैछ। यो एक्जुलरी भर्बलाई मैले फेरि यहाँ के गरेँ, कपी गरेँ विल। अब यो पनि फेरि नेगेटिभै बनाउनु पर्ने, हे प्रभु, होइन। अब नेगेटिभ बनाउँदाखेरि हामीले के गर्नु पर्यो त, वन्ट। सुसान भने केटा हो केटी हो? सुसान केटै होला होइन, फेरि केटी भयो भने मार्ला है। सुसान, सुसान, सुशान्त त केटा हुन्छ हजुर। यो सुसान भने चाहिँ यो पनि केटै हो, सर्टकटमा भने होला नि त, सुशान्तलाई Sushant. Okay, your friend's hair looks too short. तपाईँको साथीको कपाल अति सानो देखिन्छ। अति सानो देखिन्छ भनेपछि अब तपाईँले साथीलाई भन्दै हुनुहुन्छ you have got, तिमीसँग छ, के छ? You have got, तिमीसँग छ। त्यो माथिको टु सर्टलाई हामी सार्छौँ, टु सर्ट, धेरै सानो के छ त? हेयर छ। You have got too short hair. अब हामीले के गर्नु पर्यो त? Haven't you. अब जान्ने बुझ्ने विद्वानहरूले त जानिसकेका होलान् होइन, तैपनि अब कसै कसैलाई गाह्रो लाग्छ नि त, त्यही भएर मैले यहाँ डिटेलमा पढाइदिए हो। अब दुईटा मात्र छ, don't worry, I will wrap it soon, हामी चाँडै सिद्ध्याउनेछौँ। अब you want to go for picnic with your friends in class. तपाईँ आफ्नो साथीसँग, कुन साथी? तपाईँको क्लासका साथीहरूसँग कहाँ जान चाहनुहुन्छ? पिकनिक जान चाहनुहुन्छ। अब तपाईँले लेट्स, ल त हामी यस्तो गरौँ भन्नु पर्यो। कस्तो गरौँ? लेट्स, एहे कता गरेछु, लेट्स। अब त्यसपछि V1 चाहिने हो नि त होइन, यो गो यहाँ छ, go for a picnic, let's go for a picnic भनेर तपाईँले के गर्नुहुन्छ, यहाँ लेख्नुहुन्छ let's go for a picnic. अब लेट्सबाट सेन्टेन्स सुरु भयो भने के गर्नुपर्छ भन्ने कुरा अब मैले भनिराख्नु पर्दैन, स्याल वीवाला लगाउनु पर्छ ट्याग क्वेसन होइन। अब त्यसपछि last, you want permission from your father to go for walk. तपाईँ आफ्नो बुवासँग वाकमा जानको लागि अनुमति माग्नुहुन्छ, माग्नुहुन्छ कि नै? माग्नु पर्ला नि होइन। ओके, ज्ञानी बच्चा हो भने त माग्नु पर्यो, ओबिडियन्ट किड हो भने माग्नु पर्यो। त अनुमति माग्नलाई let me भन्नु पर्यो। तपाईँ आफ्नो लागि माग्ने हो भने let me, मलाई दिनुस्, के दिनुस्, के दिनुस्? Permission. Let me permission नभनौँ, let me go, V1बाट सुरु गर्नु पर्यो। Let me go for a walk, ल मलाई वाकमा जान दिनुस्, let me go for a walk. अब हेर्नुहोस् त, माथि लेट्स छ, यहाँ चाहिँ लेट छ। अब तपाईँले थाहा पाइसक्नु भयो होला, यहाँ लेट्स लाग्दैन, के लाग्छ? Will you. ल मैले तपाईँहरूलाई यो ग्रामरको बारेमा आज पढाएँ। तर अब के गरौँ त, हेर्नुहोस् त, हुन त भयो होइन। अब इमेल थियो, अब इमेललाई म सर्टकटमा बताइदिन्छु, किनभने अब भिडियो अलिकता लामो लामो हुन आँट्यो। यो इमेललाई म सर्टकटमा बताइदिन्छु। तपाईँले लेटर त लेख्न सिकिसक्नु भयो होला नि, त्यही लेटरै हो। अब त्यही हो, ईबाट electronic, E for electronic, electronic mail हो होइन। विद्युतीय माध्यमबाट पठाउने चिठीलाई इमेल भन्छ होइन। यसलाई कसरी लेख्नु त भन्दा जस्तो क्वेसन, यो इम्पोर्टेन्टै छ क्वेसन त। Write an email to your friend explaining an interesting class you had. तपाईँको साथीलाई एउटा रोचक कक्षाको व्याख्या गर्दै इमेल गर्नुहोस्। अर्थात् तपाईँको कुनै दिनको क्लास बडा इन्ट्रेस्टिङ भयो अरे है, त्यो क्लासको बारेमा तपाईँले साथीलाई एउटा इमेल लेख्ने हो। इमेल भन्नाले अब एक किसिमको चिठी भनेर बुझ्नुहोस्। त अलिकता के हुन्छ भने तपाईँले लेटर लेख्दाखेरि यहाँनिर डेट, पहिला एड्रेस अनि त्यसपछि डेट होइन। नेपालीमा पहिला मिति त्यसपछि मात्र ठेगाना लेख्ने गरे हुन्छ भने इङ्ग्लिसमा चाहिँ उल्टो हुन्छ, पहिला एड्रेस हुन्छ त्यसपछि डेट हुन्छ। तर ADDRESS लेख्ने होइन, सिधै ठेगाना लेखिदिने हो है। त्यस्तै गरी DAT date लेख्ने होइन, सिधै डेट लेखिदिने हो है। अनि त्यो लेख्न जरुरी छैन, यसमा इमेलमा लेख्नै पर्दैन, किनभने इमेल रिसिभ गर्ने मान्छेले थाहा पाइहाल्छ यहाँ यो कुन मितिमा कति बजे इमेल आएको भनेर नोटिफिकेसनमै हुन्छ होइन। त्यही भएर त्यो टेन्सन भएन, त्यो लेख्न मिल्दैन इमेलमा, त्यो जरुरी पनि हुँदैन। अब इमेलमा एउटा के हुन्छ भने तपाईँको मोबाइल हो भने यो फ्रम माथि हुन्छ, यो टु चाहिँ तल हुन्छ। फ्रम भनेको तपाईँ हो, तपाईँको इमेल आइडी हो। इमेल आइडी बनाउन आउँछ होला तपाईँलाई, यदि बनाउनु आउँदैन भने नो प्रब्लम। इक्जाममा लेख्दाखेरि के गर्नु होला भने हरेक अक्षर स्मल हुन्छ। दुईटा कुरा ध्यान दिनुहोस् इमेलको आइडीको बारेमा, हरेक अक्षर क्यापिटल हुँदैन। जस्तो नाममा पहिलो अक्षर क्यापिटल हुनुपर्ने हो, तर इमेलमा चाहिँ हुँदैन। क्यापिटल बनाउनु भयो भने तपाईँ इमेलै बन्दैन, क्यापिटल लेटर राख्नुभयो भने स्मल लेटर राख्नुपर्छ। पहिलो कुरा तपाईँ बुझ्नुहोस्, हरेक अक्षर के हुनु पर्यो, स्मल हुनु पर्यो। दोस्रो कुरा के हो भने तपाईँले स्पेस दिन पाउनु हुँदैन कहीँ पनि। हेर्नुहोस् त यहाँनिर योमा मैले क्लिक गरेँ भने मैले यहाँ लिङ्कै गरेको छु, मेरो इमेल आइडी खुल्छ डाइरेक्ट है, यहाँ माथि देखाइरहेछ नि। अनि तपाईँ डट दिन सक्नुहुन्छ, जस्तो नारायण, जस्तो मेरो नाम नारायण पनेरू हो, यहाँनिर डट दिन सक्नुहुन्छ नारायण पनेरू, या अन्डर स्कोर गर्न सक्नुहुन्छ यसरी है। तर मेरोमा मैले राखेको छैन नारायण पनेरू अनि 555, यो युनिक हुनुपर्छ, अरूसँग मेल खानुहुन्न भन्ने कुरा तपाईँलाई थाहा होला। ल त मैले यहाँ यसरी लेखेँ, तर तपाईँको मोबाइलमा हो भने पहिला यो फ्रम माथि हुन्छ, यो टु तल हुन्छ। टु भनेको जसको नाममा तपाईँले इमेल लेख्ने हो, जसको आइडी तपाईँसँग छ त्यो मान्छे हो। kale123@gmail.com, यो मेरो साथीको हो मानौ। यो @gmail.com यो कम्पनीको नाम हो, जिमेलको ठाउँमा yahoomail.com होला, hotmail.com होला, त्यो छोडिदिनुहोस्, एउटा रटे पुगिहाल्यो। अब यसपछि नभई नहुने कुरा subject, sharing an interesting class. अब तपाईँलाई यदि गाह्रो लाग्छ, नयाँ आफ्नै तर्फबाट कुनै विषय लेख्न गाह्रो लाग्छ भने यहाँबाट सारिदिनुहोस्, an interesting class I had, you had होइन कि I had, yeah interesting class यति मात्र पनि लेख्न सक्नुहुन्छ। यतिलाई कपी गरेर तपाईँ यो ठाउँमा पेस्ट गर्न सक्नुहुन्छ, यसरी पनि गर्न सक्नुहुन्छ है। एन इन्ट्रेस्टिङ क्लास, बरु यो एलाई के गरिदिनुहोस् तपाईँ, एलाई के गरिदिनुहोस्, क्यापिटल गरिदिनुहोस्। यसरी पनि शीर्षक लेख्न सक्नु, मतलब विषय लेख्न सक्नुहुन्छ, एउटा इन्ट्रेस्टिङ क्लास भने पनि पुग्यो। तर अलि स्मार्ट स्टुडेन्टले अलि आफ्नै तरिकाले राम्रो लेख्छन्, जस्तो सेयरिङ एन्ड इन्ट्रेस्टिङ क्लास भनेर लेख्थ्यो। अब त्यसपछि स्यालुटेसन, सम्बोधन गर्ने हो यहाँ है। यहाँ टु the principal यस्तो चिठी जस्तो लेख्नु चाहिँ हुँदैन होइन, डियर सर यसरी केही लेख्ने हो यदि फर्मल हो भने। अब यहाँ चाहिँ साथीलाई लेखा हो, हाई काले भनेर लेख्यो। तपाईँले चिठी लेख्न आउँछ भने यो यहाँदेखि तलको बेहोरा चिठी जस्तै हो। अब यो ठेगाना सेगानाको बारेमा, मितिको बारेमा मैले कुरा गरिसकेँ। अनि कहीँ कहीँ चाहिँ फेरि यो पनि हुँदैन, यो फ्रम हुँदैन है। तपाईँ कम्प्युटरमा हेर्नुहुन्छ भने यो फ्रम पनि हुँदैन, सिधै टु हुन्छ। साथीको ठेगाना लेख्ने, विषय लेख्ने, अनि जे भने अब त यहाँ सम्बोधन गरिसकेपछि डियर सर भने जस्तो यसरी सम्बोधन गरिसकेपछि तपाईँले यहाँनिर के गर्नुपर्ने हुन्छ भने यो पहिलो सेन्टेन्समा स्वास्थ्यको बारेमा हल्का कुरा गर्न सक्नुहुन्छ। I hope this email finds you well. साथीभाइ नातेदारहरूलाई इन्फर्मल लेटर लेख्दाखेरि त हेल्थको बारेमा कुरा गर्नै पर्छ, एक लाइन रट्टा मार्ने यहाँनिर। अनि त्यसपछि त्यो सेन्टेन्स, एक सेन्टेन्स स्वास्थ्यको बारेमा लेखिसकेपछि बल्ल अनि यहाँ यस इमेलमा या यस पत्रमा म तपाईँलाई यसको बारेमा जानकारी दिन गइरहेको छु भनेर लेख्ने। त टोटलमा यो हाम्रो यो इन्ट्रोडक्सनवाला प्याराग्राफ रेडी हुन्छ। जस्तो यहाँ हेरौँ, I hope this email finds you well. मलाई आशा छ यो इमेलले तपाईँलाई सन्चै भेटाउनेछ। इन this email, यस पत्रमा, अब तपाईँ लेटर लेख्दाखेरि इन this letter भन्नु होला होइन। I am going to tell you, यो रट्ने नै, I am going to tell you about an exciting class I had had in my science subject. अब यो ह्याड ह्याड दुईचोटि ह्याड कहाँबाट आयो भन्ने लाग्ला होइन, यो हुन्छ, यो ग्रामेटिकली यो एक्जुलरी भयो, यो मेन भयो है। अहिले तपाईँलाई यदि गाह्रो लाग्छ भने I had an experience अथवा I had experienced गर्न सक्नुहुन्छ। तपाईँ यहाँनिर सिम्पल चाहियो भने EXPERIENCED, experienced, I had experience beautiful moment in my science subject भनेर यसरी केही तपाईँ राख्न सक्नुहुन्छ। र अहिलेलाई मैले यो यति नै राखेँ, लेआउट अप्सन है। अब त्यसपछि अब तपाईँ यो भूतकालको कुरा गरे हुनाले यो वाज यसरी पास्ट टेन्समा लेख्न सक्नुहुन्छ। तर जुन कुरा ध्रुव सत्य कुरा हो, जस्तै स्टारहरू, सूर्य, चन्द्रमा, यिनीहरूको बारेमा, ताराहरूको बारेमा कुरा गर्दाखेरि प्रेजेन्ट टेन्समा लेख्नु पर्यो, किनभने यो कुराहरू अहिलेसम्म पनि सत्य नै छन् तिनीहरूको बारेमा, त्यो कुरालाई चाहिँ प्रेजेन्ट टेन्समा लेख्नुहुन्छ। होइन भने भूतकालको अनुभवको कुरा गर्ने हो भने सिधै पास्ट टेन्समा लेख्ने पछिल्ला प्याराग्राफहरूमा। अब यसरी म यो सबै अहिले गर्न सक्दिनँ होइन, भिडियो लामो भइहाल्छ हाम्रो, लाइभ पनि लामो भएको छ। अब लास्टमा तपाईँले ending, this is much for today, आजको लागि धेरै भयो। अब तपाईँ भन्नुहुन्छ यो चिठी धेरै लामो भयो, अब अर्को चिठीमा भेट गरौँला भनेर भन्नुहुन्छ नि होइन, पुरानो पुरानो मान्छेहरूले भन्थे खुब माया गरेर। त्यस्तै यहाँ पनि तपाईँले यो लाइन रट्नुहोस्, this is much for today, आजको लागि धेरै भयो। यो आफन्तलाई साथीभाइलाई लेख्दा यसरी लेख्ने, I will see you in the next email, I will see you in the next letter भनेर यसरी चिठी लेख्दाखेरि पनि लेख्न सक्नुहुन्छ, अर्को पत्रमा भेटौँला भनेर होइन। अनि लास्टमा अब आफ्नो सिग्नेचर गर्नुपर्ने हुन्छ। सिग्नेचर भने फेरि सिग्नेचर भने त्यो हस्ताक्षरवाला भने होइन कि आफ्नो नेमलाई सिग्नेचर पनि भनिन्छ। विथ लभ, प्रेमका साथ, ओन्ली योर्स, टुङ्ग्याउने तरिका धेरै हुन्छ। फर्मल लेटर हो भने yours sincerely, sincerely yours, yours faithfully, faithfully yours जसरी लेख्नु भयो। लास्टमा आफ्नो नाम, फुल नेम लेख्नुहोस् या सर्टकट लेख्नुहोस्, या तपाईँले इमेलमै आफैले एउटा सिग्नेचर अलरेडी त्यहाँ सेभ गरेर राखेको छ भने यो लेख्नै पर्दैन, डाइरेक्ट आइहाल्छ लास्टमा। अब मैले यतिसम्म चाहिँ प्रस्तुत गरेँ, मलाई थाहा भएन अब तपाईँहरूलाई कस्तो लाग्यो। मैले आज चाहिँ तपाईँहरूको कमेन्ट्स हेर्न भ्याइनँ, त्यसको लागि म क्षमा प्रार्थी छु। आशा छ तपाईँहरूलाई आजको यो सेसन मन पर्यो होला। यदि तपाईँलाई इच्छा छ भने भोलि पनि हामी, अब भोलिको कुरा गर्दाखेरि हामी भोलि 6 बजे लाइभ आउने प्रयास गर्नेछौँ। आशा छ तपाईँहरू आउनुहुनेछ, साथीहरूलाई पनि सेयर गर्नुहुनेछ, बोलाउनुहुनेछ। सबैलाई निम्तो छ, चुले निम्तो छ। हुन त चुले निम्तो कसरी भन्ने, बा मम्मीहरूले त पढिसक्नु भयो होला होइन, तैपनि जो जो आउनुहुन्छ तपाईँहरूलाई हार्टली welcome छ। So I would like to wrap up this session. Thank you very much. Tata, bye bye.